दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सचेत धराने समूहको प्रवक्ता मनोज बस्नेतज्यू। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आज पिण्डेश्वरमा आउनु भएको छ है?
हजुर हजुर हजुर।
सधैँ तपाईँहरूको हरेक वर्ष साउन महिनाको चारवटा सोमबार चाहिँ तपाईँहरू
चारवटा पाँचवटा जति पर्छ सोमबार चाहिँ
यहाँनिर आउनुहुन्छ र निःशुल्क पानी वितरण गर्नुहुन्छ।
पानी वितरण गर्छौँ।
आज चाहिँ यो निःशुल्क पानी वितरण कता कताबाट आएको थियो, के छ तपाईँलाई अलिकति जानकारी छ?
यो हामी छ, यो चाहिँ कस्तो छ भने हामी सचेत धरानी समूह सामाजिक काममा अलिकति हामी जागरुक भएको हुनाले आज चाहिँ हामी अब निःशुल्क पानी वितरण गर्ने हाम्रो उयो कार्यक्रम अनुसार यसपालि चाहिँ हामीलाई पहिलो हप्ता चाहिँ मलाई स्वयं मेरै आमाले पानी वितरण गर्न सहयोग गर्नुभयो, स्पोन्सर गर्नुभयो। अनि हाम्रो लक्ष्मी चामलिङ बहिनीले पनि त्यति बेला 3 कार्टुन पानी दिएर सहयोग गर्नुभयो। मेरो आमाले 25 कार्टुन गरेर 28 कार्टुन बाँडियो फर्स्ट दिन भएर। अनि आज सेकेन्ड सोमबार चाहिँ अब मान्छेको व्यापक चहलपहल हुन्छ भनेर हाम्रो अध्यक्षज्यू निरज लिम्बूज्यूको मम्मी तेजमाया लिम्बूज्यूले 35 कार्टुन पानी र हाम्रो लक्ष्मी लिम्बू धरान 19 सेलेम्बर चोकबाट 30 कार्टुन पानी दिनुभएको छ। हामी त्यसरी नै वितरण गर्छौँ। अब कोही अब हाम्रो दाताहरूले अब जस्तो अब हामीलाई सहयोग गर्ने कोही इच्छा राखेर म पनि पानी बाँड्छु तपाईँहरूको समूहको उयो नामबाट, समूहलाई उ गरेर भनेर नामबाट तपाईँहरू मार्फत भन्नुभयो भने उहाँहरू सक्नुहुन्छ। अब कोही अब त्यसरी भने हामी समूहकै साथीभाइ मिलेर पनि पैसा उठाएर पनि बाँड्छौँ। जसरी पनि हामी यो साउनमा यहाँ पानी बाँड्छौँ श्रद्धालु भक्तजनहरूलाई।
मनोज दाई, अब धरानको पछिल्लो स्थिति बारेमा के छ त तपाईँको अहिले?
अब धरानको पछिल्लो स्थिति राम्रै छ। अब धरान भनेको निकै अहिले चर्चामा छाएको सहर हो। अब एउटा चर्चामा छाउनुको मेन कारणै अब जस्तो हाम्रो मेयर हर्कराज राई साम्पाङज्यूको श्रमदानले नै हो। अब राजनीतिक समग्रमा हेर्दा राजनीतिक हो, तलमाथि यताउति भन्ने कुराहरू भइ नै रहन्छ। अब जनताले कुन कुरालाई मन पराउनुहुन्छ, जनताले कुन कुरालाई साथमा लिएर जानुहुन्छ भन्ने कुरा चाहिँ आउने दिनहरूले बताउँछ।
तपाईँको पनि एक दुई दिन यता निकै माननीयज्यूहरूलाई लक्षित गरेर स्ट्याटसहरू लेखिराख्नु भएको छ होइन? माननीयज्यूलाई केही भन्न खोज्नु पो भएको हो कि तपाईँले?
होइन, माननीयज्यूको एउटा भनाइ अब सभामुख जस्तो गरिमामय पदमा बस्नु भएर उहाँको बोली जस्तो उहाँले नेपाली भाषा बोल्नु जान्नुहुन्न भन्ने होइन, नेपाली भाषा बोल्नुपर्छ।
के छ?
उहाँको ऊबाट नेपाली भाषा उहाँलाई बोल्नु नआउनु स्वाभाविकै हो होइन। तर जनताले उहाँको खिल्ली उडाएको होइन कि उहाँले एउटा सामान्य नेपाली भाषा लेखपढ गर्नु नजान्ने कुराको चाहिँ जनताले कुरा गरेको हो। त्यस्तो लाग्छ। उहाँको विरोध होइन, जनताले चाहिँ हाम्रो राष्ट्रिय स्तरको नेता सभामुख जस्तो कुर्सीमा बसेर अलिकति प्रष्ट विवेक, प्रष्ट भनौँ न शैक्षिक योग्यता भएको धेरै भएको मान्छेहरू चाहिँ जसले नीति नियम कार्यान्वयन गरेर यो देशलाई अगाडि लानुपर्छ, त्यस्तो मान्छेहरूको चाहिँ चाहना गरेको, माननीयज्यूको विरोध गरेको होइन। एउटा जनतालाई मनमा लागेको कुराहरू गरेको। मैले पनि माननीयज्यूको भाषाहरू सबैहरूसँग मतलब भएन, टोन मान्छे जन्मजात जुन हिसाबले बोलियो होइन, जुन हिसाबले मान्छेले आफ्नो टोन हुन्छ त्यो त मातृभाषा अब जस्तो जे बोलेर आएको हुन्छ त्यो फरक टोन त आउँछ नै होइन। तर सामान्य त्यो कुर्सीमा बसेपछि सामान्य लेखपढमा अलिकति केही चाहिँ जान्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
अब त्यो रह्यो केन्द्रको कुरो। यता अब प्रदेशमा आउँदाखेरि अहिले हाम्रो चाहिँ प्रदेश सांसद विजय राईज्यूले होइन धरानको चाहिँ स्वतन्त्र मेयर आएदेखि धरानको बदनाम गर्यो भन्ने कुरा चाहिँ गरिराख्नु भएको छ पत्रकार सम्मेलन गरेरै।
हजुर हजुर।
के त हर्क साम्पाङ मेयरले धरानको बदनाम गरेकै हो त?
होइन, यो चाहिँ मलाई चाहिँ के लाग्छ भने यो राजनीतिक नेताज्यूहरू जो राजनीतिमा आउने नेताज्यूहरूले कसैले पनि अर्को नेता अपोनेन्ट नेताको राम्रो कुरा कहिले पनि गरेको सुन्दिनँ क्या।
के लाग्छ तपाईँलाई?
उहाँको विरोधै गर्नुपर्छ जसले जोसुकैको होस्। अर्कोले आफूभन्दा राम्रो र जान्ने अरू देख्नै चाहँदैन नेताज्यूहरूले क्या। मै जान्ने मै बाटो र मै सर्वज्ञानी भन्ने सोच्छन् हरेक नेताहरूले। त्यो चाहिँ त्यही नेताको एउटा खुबी उहाँमा पनि रहेछ भन्ने बुझ्छु म चाहिँ।
अब अहिले भन्नुहुन्छ कि विजय राई माननीयज्यूले नै भन्नुभएको छ अहिलेसम्म नगरेको भ्रष्टाचार हर्क साम्पाङले गरो भन्ने पनि भनिराख्नु भएको छ। हर्क साम्पाङले भ्रष्टाचार गरेकै हो त?
अनि हर्क साम्पाङज्यू त हाम्रो धरानको मेयरज्यू त अब 30 जना कार्यपालिका सदस्य जम्मा जमी हुनुहुन्छ, त्यो बिचमा एक्लो हुन्छ, चारैतिरबाट घेरिएको एकजना मेयर, उहाँले भ्रष्टाचार कसरी गर्नुभयो होइन, उहाँले त्यो प्रमाणसहित पेस गरेर प्रमाणित गर्दै भइगयो त। बोली र व्यवहार त फरक कुरा हुन्छ नि। बोलीमा मैले बोल्नु पाएँ भन्दा मैले जे पाएँ त्यो जसलाई पाएँ त्यसलाई मन परी लक्षित गरेर बोल्नु पनि आफ्नो कद आफै घटाउनु जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ। भ्रष्टाचार गरेको छ भने प्रमाणित गरेर होइन, प्रमाणित गरेर जनता सामुन्ने ल्याइदिँदा भइगयो त। यदि हर्क साम्पाङ भ्रष्टाचारै धरान उपमहानगरपालिका कुर्सीमा बसेर भ्रष्टाचारै गर्नुभएको छ भने होइन, प्रमाणित गर्दै भइगयो त, जनताले खोजेको पनि होइन। जनताले भ्रष्टाचार रहित समाजको र भ्रष्टाचार रहित नेता खोजिरहेको बेलामा यदि अब अहिले सम्पूर्ण जनताले त हर्क साम्पाङ भनेको भ्रष्टाचार नगर्ने नेता भनेर सोच्नु भएको छ नि त। अरे अनि प्रमाणित गरिदिनुहोस् न त भ्रष्टाचार गर्छ भने के बिग्रेको छ त होइन? बाँकी राख्नुहुन्थ्यो होला त उहाँहरूले भ्रष्टाचार, हर्क साम्पाङले भ्रष्टाचार गरेको भए आजसम्म हर्क साम्पाङ त्यहाँ हुनुहुन्थ्यो होला र मेयरज्यू? त्यो बोल्ने र भन्ने कुराहरू र व्यवहारिक कुराहरू फरक हुन्छ जस्तो लाग्छ।
माननीयज्यूले हर्क साम्पाङ एउटा मेयरको पदलाई यति साह्रो खैरो खन्नुको कारण के हो त?
यो सबभन्दा यसको यो कारण चाहिँ उहाँको लोकप्रियता हो, हर्क साम्पाङज्यू मेयरज्यूको लोकप्रियता हो, जसले ठुलो काम केही गरेको जस्तो लाग्दैन मान्छेहरूलाई, जस्तो नेताज्यूहरूलाई। तर उहाँले एउटा राष्ट्रिय, हाम्रो राष्ट्रमा चाहिँ यो श्रमदानले चाहिँ यसरी टेवा, आर्थिक टेवा यसरी पुग्छ, हाम्रो श्रमदानले गर्दा आर्थिक भार यसरी, राष्ट्रको आर्थिक भार यसरी थेग्न सक्छ भनेर जुन हिसाबको व्यवहार श्रमदानको गराउनु भएको छ नि, त्यो श्रमदानले चाहिँ उहाँको हाइट जुन चुलिएको छ, त्यो हाइट, त्यो चुलिएको उहाँको के हाइटलाई चाहिँ उहाँहरूले सहन गर्नु नसकेको हो, त्यो खेदो गरेको हो। किन उहाँको त राष्ट्रिय स्तरबाटै हर्कराज साम्पाङज्यूको त अब त्यो मान्छेले खेदो खनिरहेको हुन्छ नि नेताज्यूहरूले, त्यो केही बिग्रिँदैन। जनताले समाएको नेता र जनताको मनमा बसेको नेता भन्ने कुराहरू चाहिँ जनताले भन्ने कुराहरू हो क्या। जनताले खेदो गरेको दिन चाहिँ त्यो नेताहरूको दुर्भाग्य हुन्छ क्या, जोसुकै होस्। हर्कराज साम्पाङज्यू पनि भोलि तलमाथि गर्नुभयो, दायाँ बायाँ गर्नुभयो, जनताको नजरमा उहाँले नराम्रो गर्नुभयो भने भोलि उहाँको पनि यो हाइट रहँदैन क्या। त्यो हाइट बढाउने काम जनताले गर्ने हो।
धराने जनताले हर्क साम्पाङलाई खेद्ने ल्याकत राख्छ होइन?
हो त, धराने जनता, नेपाली जनताले हर्क साम्पाङको हाइट घटाउने र बढाउने उहाँहरूले मात्रै, जनताले मात्रै सक्ने कुरा हो क्या। जनताले जबसम्म जनताले साथ दिनुभएको छ, जनताले मन पराउनु भएको छ, कसैले केही भनेर हुनेवाला छैन। र हाम्रो हर्कराज साम्पाङज्यू मेयरज्यूले पनि जनताले जुन हाइटमा उहाँलाई राख्नु भएको छ त्यही अनुसारले उहाँको कामहरू बढ्दै जाओस् राम्ररी। यो देश मातृभूमि सम्झेर यो देशको लागि नेता चाहिँ म रुल गर्नु आएको होइन, म चाहिँ समाजसेवा गर्नु आएको हिसाबले मेयरज्यू पनि अगाडि बढ्नुहोस् भन्ने चाहना छ मेरो पनि।
अहिले अब यो विभिन्न मेयर साहबलाई प्रत्यारोप आरोप प्रत्यारोप लगाइराख्नुको मेन जरा अथवा मुटु भनेको 6 अरब, किस्तीको 6 अरब हो कि दाजु, होइन? अहिले यो किस्तीको 6 अरब हर्क साम्पाङ मेयर साहबले ऋण नस्वीकार्दाखेरिको यो चाहिँ आइरहेको छ।
पानीको
यो ऋण नस्वीकार्दाखेरि कोशीको दीर्घकालीन पानीको लागि चाहिँ खानेपानी मन्त्री प्रदीप कुमार यादवज्यूले चाहिँ किस्तीमा 6 अरब बोकेर आएको र मेयर हर्क साम्पाङले नस्वीकारेको र फोन गर्दा फोन नउठाएको, बाङ्गो बाङ्गो परेर हिँडेको भन्ने कुराबाटै यो उब्जिएको हो। किन लिएन होला त धराने जनताको लागि मेयर हर्क साम्पाङले ऋण? किन बाङ्गेर हिँड्नु होला? के लाग्छ तपाईँलाई?
मलाई मेयरज्यूले यो ऋण नलिनु स्वाभाविकै हो जस्तो लाग्यो, किनभने मेयरज्यू त पहिला पनि त एडिबीको ऋणको विरोध गरेर खानेपानीमा धरना दिएको, नगरपालिकामा पुरा धरना दिएको हो नि त। यो ऋण भन्ने कुरा यो राम्रो कुरा होइन भनेर होइन र। अनि उहाँ जसले पहिल्यैदेखि ऋणको विरोध गरिरहनु भएको थियो उहाँ मान्छे नै अब धराने जनताले चुनेर त्यो कुर्सीमा राखिदिएपछि उहाँकोमा ऋण आएपछि उहाँले ऋण कसरी स्वीकार्नुहुन्छ त? भोलि उहाँलाई पनि त अम्ला उठाउँछ नि त। हिजो त ऋण नलिने, ऋणको विरोध गरेर हिँड्ने मान्छे आज त फेरि ऋण त पाइस्, त पनि त्यही वर्गको रहेछस् त, देश सक्ने ऋण लिएर भन्छ होला नि त जनताले। त्यो पनि त हुन्छ नि त। आफ्नो आफ्नो नीति र एजेन्डा, आफ्नो विचारमा त मान्छे त अडिग रहनु पर्यो नि त।
होइन?
हो।
र मेयरज्यूको कुर्सीमा बसिसकेपछि कुन चिजले चाहिँ यो ठाउँको दीर्घकालीन विकासमा टेवा पुर्याउँछ र यो ऋण कसरी आयो भन्ने कुरा त, यो ऋण के हो भन्ने कुरा त भित्री कुरा त उहाँलाई थाहा छ नि त। हामी जनतालाई त एउटा मन्त्रीज्यू आउनुभयो, न के देखेको छौँ न के, मैले पैसा लिएर आएँ मेयरज्यू भाग्नुभयो भनेको सुन्यौँ होइन? मेयरज्यूले पनि यसरी ऋण लिएर आएँ म ऋण लिन्न भनेको भन्ने सुन्यौँ होइन? त्यो भित्रको मेन कुराहरू भनेको त त्यो मेयरज्यू र नेपाल सरकारलाई थाहा छ नि त होइन? र बाँकी चाहिँ सबै हल्लामा उडाएकोहरू हो क्या। ऋण लिने र ऋण दिने भनेको चाहिँ कस्तो भने मतलब मान्छेहरू दुई पक्षलाई थाहा छ क्या, बाँकी चाहिँ हावा हावामा सबैजना गडाङगुडुङ कसरी हुन्छ यसलाई झारौँ, कसरी हुन्छ यसलाई उ गरौँ भन्ने त्यो हिसाबले अहिले जुन कुराहरू भएको हो क्या। वास्तवमा मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ अब ऋण हाम्रो धरानमा को लागि त्यो खानेपानी सरकारले यदि चाहेको थियो भने राष्ट्रिय आयोजनाको गौरवहरूमा हाम्रो धरानमा त्यस्तो कामहरू चाहिँ किन राख्दैन सरकारले? रेड बुक भन्छ जुन चाहिँ राष्ट्रले धरानको लागि यो है भनेर ड्याममै त्यसमा ऋण यताउति केही नभनिकन अनुदान सनुदान राष्ट्रले धरानलाई विकास गर्नुको लागि अनुदान ऋण भन्दै पोको पतेउरा ल्याउँदै किस्ता किस्तामा अनेक किसिमको बाना गरिरहनु पर्दैन नि त। यदि धरानको लागि चाहेकै थियो भने त एउटा राष्ट्रिय आयोजनामा धराने जनतालाई पानीको समस्या छ, ल यो बजेटबाट चाहिँ धरानको जनताले यसरी पानी पाउनुपर्छ अब यो कार्यकालमा भनेर एउटा ठक्क रेड बुकमा लेखिदिँदा पनि भइहाल्थ्यो नि त, उहाँले दिनै चाहनु भएको थियो भने चाहिँ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो दिनु नचाहनुलाई अब हर्क साम्पाङ आएको छ, हर्क साम्पाङले ऋण लिन्नै भनेको छ, पहिला पनि ऋणको विरोधै गरेको हो मेयरले होइन? अब अहिले गयो भने त यसले लिँदैन, यो अर्कोतिर उ गर्नुपर्छ भन्ने हिसाबले हो जस्तो लाग्छ मलाई पनि।
भनेपछि हर्क साम्पाङले सस्तो लोकप्रियताको लागि 6 अरब नलिएर आफ्नो लोकप्रियतालाई जस्ताको तस्तै राख्नको लागि यो चाहिँ प्रपञ्च अपनायो भन्नुहुन्छ दलका माननीयदेखि तल कार्यकर्तासम्मले।
होइन होइन, त्यो हुँदै हुँदैन, त्यो त्यस्तो जनता पनि त्यति मूर्ख छैन नि, जनता मूर्ख छैन नि। जनताले कसले के गर्दैछ भन्ने कुराहरू त बुझ्छ नि त। नेताजीहरू चाहिँ अब उहाँहरू जिम्मेवारी पदमा बसेर जिम्मेवारी भएको कारणले हामीले बोलेको मात्रै ठिक हुन्छ, जनताले बुझ्दैन भन्ने सोच्नुहुन्छ नि त। जनताले त सम्पूर्ण कुराहरू बुझिरहेछ जस्तो लाग्छ क्या। कसले चाहिँ सस्तो लोकप्रियताको लागि बोल्दैछ भन्ने कुरा यो जनताले निर्णय गर्ने दिन पनि आउँछ। त्यो भएर जनता चाहिँ जनार्दन हुन्, जनता सर्वोपरि हुन्। अनि जनताले चाहिँ के भन्दैछ भन्ने कुरा त्यसको रिजल्टहरू पनि आउने दिनहरू आउँदैछ त, तपाईँहरू त्यही कस्तीमा आउनुहुन्छ पछि होइन? त्यही भएर मलाई चाहिँ यो सस्तो लोकप्रियताको लागि होइन, किन अब सधैँ मान्छे त्यो पानी तान्नु बोक्नु जहिले तहिले यसरी कुदिरहनु सक्छ त होइन? एउटा श्रमदानको पनि एउटै कुरा, जनताले कुन काम अति आवश्यक हो त्यो चिजलाई पो श्रमदानमा साथ दिएर गएको छ त। हर्क साम्पाङलाई माथि पुऱ्याएर जनतालाई के फाइदा त होइन? हर्क साम्पाङको लोकप्रियताको लागि मात्रै जनताले हर्क साम्पाङलाई साथ दिएको त होइन नि। हर्क साम्पाङले गरेका सानो सानो कामहरू जुन चाहिँ हाम्रो मनमुटुमा छुयो क्या, जस्तो यो देशलाई उद्योगसँग जोड्नुपर्छ भनेर एउटा सानै भए पनि उहाँहरूको नजरमा मुसाखोर होइन, चरीको गुण जत्रै भए पनि सानै भए पनि एउटा उद्योग सञ्चालनमा ल्याइदिनु भयो होइन।
चरीको गुण।
उहाँहरूको त्यो चरीको गुण हो नि त, तर जनतालाई त्यही चराको गुण मन पर्यो क्या, जसले चाहिँ यो देशलाई उद्योगसँग जोड्नुपर्छ भनेर जुन हिसाबले हिँड्नुभएको थियो त्यो मन पर्यो नि त होइन र। अनि जनता अनि यस्तै सानो सानो कुरा खोला खोल्ची पाखा हामीले हिजोको दिनमा नेताहरू टाई सुट चस्मा मात्रै हिँडेको देखिरहेको होइन। अब अहिले नेतालाई जनतासँग धुलो मैलो भएर काम गरेको 24 घन्टा त्यो माटो छुट्टीको टाइममा पनि त्यो जतिखेर श्रममा काम गरेर यो ठाउँको लागि भनेर केही न केही महत्त्वपूर्ण कुराहरू गरिरहेको देखेर सानोतिनो कामले जनताको मुटु छुको हो क्या। ठुलो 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 सिङ्गापुर, युके, ब्रुनाई के भन्छ, लन्डन, अमेरिकाहरू यो बनाएको होइन नि त, त्यत्रो विकास त गरेको होइन नि। हर्क साम्पाङले त एउटा सियो भएर यसरी गरौँ है भनेर छेडिएर छिर्दै गरेको मात्रै हो। अनि त्यही जनतालाई मन पर्यो होइन।
भनेपछि अहिले उद्योगसँग जोडिएको कुरालाई ठ्याक्कै निकाल्नुभयो तपाईँले, उजागर गर्नुभयो। अहिले पछिल्लो समय चर्चामा रहेको माया धराने बेसार होइन, करिब करिब 16-17 दिन मात्रै भएको होला यो उद्घाटन भएको, र यसले छोटो समयमा लामो चर्चा पायो।
हजुर हजुर
लामो चर्चा पाउँदाखेरि एकताका माननीयज्यूले नै भन्नुभयो
माया लागेको रहेछ क्या उसलाई भने।
बेसारको महँगोको कुरा त्यसरी निकाल्नुभयो होइन।
हजुर।
अहिले फेरि बेसार फ्याक्ट्री त चरीको गुड जत्रो रहेछ भनेर भन्नुहुन्छ। एकताका काहीँ नभएको बेसार धरानमा महँगो भयो भन्नुभयो, अहिले माया धराने बेसार त चरीको गुड जत्रो रहेछ भनेर फेरि उहाँले चाहिँ एक किसिमको विरोध जनाइराख्नु भएको छ। यसलाई कसरी निहाल्नु भएको छ?
त्यही त यस्तो क्या, जिम्मेवारी पदमा बोलेको बसेको मान्छेहरू यति धेरै बोल्नुहुन्छ नि त होइन, कहाँ के बोले कहाँ के बोले कस्तो बोल्नुपर्ने भने बिर्से जस्तो लाग्छ होला क्या, बिर्सिनुहुन्छ होला क्या उहाँहरूलाई। बेसार अब जे मैले बोलेपछि जे पनि ठिक हुन्छ भन्ने हिसाबले भ्यार बोलेर मात्रै हुँदैन नि त, जनतालाई चाहिँ त्यो बोलीले छुनु सक्नु पर्यो क्या होइन। अब बेसार महँगाइको कुरा आयो होइन, सामान्य छ नि त, एउटा बेसार त्यो सुठो भन्छ, त्यो सुठो आफैले किन्नु होइन, आफैले किन्नु, किनेर 5-10 किलो सुठो किन्नु कति पर्छ होइन, अनि त्यसपछि मिलमा लगेर कुट्नु धुलो गर्नु 1 किलो बेसारको कति पर्छ होइन, अनि त्यसमा बिजुली कस्टहरू काम गर्ने सम्पूर्णहरू जोड्दा त्यो कति रुपियाँ लाग्छ भन्ने त्यसको कस्ट त ट्याक्कै निक्लिहाल्छ नि होइन। बोलेर यो महँगो र सस्तो भयो भन्दा पनि पहिला चाहिँ आफूले त्यो चिजमा प्र्याक्टिकल गर्नु पर्यो क्या, पहिला किन्नु पर्यो बेसार। हामीले त बेसार त्यो सुठो किनेर कुटेर खाइरहेछौँ र हामीलाई यो बेसारको कति पर्छ भन्ने थाहा छ नि त होइन। बेसार महँगो भयो भएन भन्ने कुरा चाहिँ पहिला त्यो बोल्नु पायो भने जे पाए त्यही बोलेर हुन्छ। अहिलेको महँगाइमा कति महँगो छ सामानहरू होइन, एउटा नाथे यत्रो लुगा धुने साबुनको डल्लोको 50 रुपियाँ पर्छ अहिले भनेपछि अब बोल्नु पायो भन्दा पनि जे पाए बोलिदिने त्यो राम्रो पनि हुँदैन जस्तो लाग्छ। नेताजीहरूले बोल्दा चाहिँ एकदमै जनताको मनमा छुने गरी एकछिन त्यहाँ एकछिन ताली पड्किने हिसाबले होइन कि जनताको मनमा चाहिँ ताली पड्किने हिसाबले बोल्नु र गर्नुपर्छ। र चराको गुण जस्तो ल हर्क साम्पाङले त मेयरज्यू धरानको मेयरज्यूले चराको गुण जस्तो फ्याक्ट्री बनाइदिनु भयो, अब उहाँलाई जित्नुको लागि तपाईँहरूले त्यो फ्याक्ट्री त्योभन्दा डबल 3 गुणा ठुलो बनाइदिनुहोस् न त, हामीले खोजेको त त्यही हो। अहिलेसम्म त किन बनाउनु भएन त? अहिलेसम्म तपाईँहरूले त्यही चराको गुण जत्रो नबनाइदिएर त त्यो चराको गुणलाई पनि राजमहल भन्दा नि माथिको मानिरहेछ त जनताले होइन र?
जनताले।
तपाईँहरूले त्यही चराको गुणहरू जत्रो बनाइदिएको भए, आजसम्म बनाइदिएको भए आज हर्कराज साम्पाङहरू जन्मिने नै थिएन नि, यो स्वतन्त्र कोही जन्मिने नै थिएन नि। तपाईँहरूको 30-35 वर्षको राजनीति देखेर जनता वाक्क दिक्क प्याक्क न्याक्क भएर नै अहिले स्वतन्त्रहरूलाई जनताले चुन्नु बाध्य भएको। अहिले त्यो क्रेजहरू त्यसरी स्वतन्त्रप्रति जनताको बढेको कारण चाहिँ त्यो हो क्या। त्यही भएर त्यही अब माननीयज्यूलाई मेरो विशेष अनुरोध, त्यो चराको गुणलाई ठुलो फ्याक्ट्री बनाइदिनुहोस्, तपाईँकै नाम बढ्छ, तपाईँको कार्यकालमा भयो भने जनताले मन पनि पराउँछन्। यसमा चाहिँ यो देशको विकास र समृद्धिलाई तपाईँहरूले सोच दिनुहोस्। हर्क साम्पाङको विरोध गर्नलाई होइन, तपाईँहरू नेताज्यूहरू भनेको चाहिँ हामीले नै तपाईँलाई चुनेर पठाएको हो होइन, जस्तो माननीय अशोक राईज्यूहरू हामीले नै तपाईँहरूलाई चुनेर पठाएको, हर्क साम्पाङलाई पनि जसरी तपाईँहरूलाई चुन्यौँ त्यसरी नै हामीले चुनेको हो। तपाईँहरू सबै मिलेर यो देशको लागि काम गर्नुपर्ने हो। तपाईँहरू सबै मिलेर काम गरेको कसले कति गर्यो भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने हो। तर विरोधै गर्नुको लागि नेता हुनुहुन्छ भने त जनताले मतलब राख्दैनन् होइन। राम्रोलाई राम्रो भन्नु पनि सक्नुपर्छ। बेसारको गुणै भए पनि, त्यो चराको गुणै भए पनि सुरुवात भयो, त्यसलाई अझ ठुलो बनाएर लगिदिनुहोस् भन्ने मेरो चाहना छ।
भनेपछि अहिले पछिल्लो समयमा यो 6 अरबको लागि जसरी धरानमा भएका राजनीतिक दलहरू एकजुट भएर यसो गरौँ, यसरी अगाडि बढौँ, मेयरलाई बाध्य बनाऊ, यो चाहिँ अनुदान ग्रहण गराएरै छाडौँ भनेर लागिराख्नु भएको छ नि धरानमा भएका जति पनि राजनीतिक दल, धराने र धराने जनताको लागि चाहिँ यसरी किन जुट्नुहुन्न उहाँहरू?
हजुर,
तपाईँलाई के लाग्छ?
खै त्यही त अचम्मको कुरा, त्यही जनताले सोचेको विषय नै यही हो क्या।
हो।
जनताको लागि तपाईँहरू यसरी एक भएर कहिले आइदिने होइन? एउटालाई झार्नु गिराउनु बाध्य बनाउनु भन्दा पनि जनताको आवश्यकताको कुराहरूमा तपाईँहरू आइदिनुहोस्। किनभने हर्कराज साम्पाङज्यूसँग मिटिङमा बसेर यदि साँच्चै भन्ने हो भने त होइन, म एउटा कुरा एउटा आत्मादेखि भन्दाखेरि मेयरज्यूको कुर्सी भनेको सार्वजनिक पद हो, धरान उपमहानगरपालिका त्यहाँ छ होइन। उहाँहरू नेताज्यूहरू पनि सार्वजनिक पदको नेताज्यूहरू हुनुहुन्छ, जस्तो राष्ट्रियको संविधानबाट बस्नु भएको नेताज्यू माननीयज्यूहरू, उहाँहरूले पत्र काटेर पुर्जी काटेर धरान नगरपालिकामा बसेर जनताहरू राखेर ठुलो जनताको अगाडि बसेर जनभेला गरेर यो पानीको उहाँहरूले पनि यो पानी कसरी कुन ऋणले आउँदैछ होइन, कुन ऋणले कसरी के हुन्छ यो पानीले भनेर उहाँहरूले नि प्रश्न बोलिदिनुहोस्।
जनभेला।
मेयरज्यूले पनि यो पैसा लियो भने के हुन्छ र कसो हुन्छ र यो देशलाई के हुन्छ भनेर जनतामा चाहिँ आउनुहोस् न त। फाल्टो फाल्टो माइक चारतिर चारतिर बोलेर त हुँदैन नि त। जनताकै लागि तपाईँहरू यति साह्रो कराइरहनु भएको छ भने त्यो ठ्याक्क ठ्याक्क कहाँ कहाँ छुट्टा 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 बसेर कराउने होइन कि लु सबैजना एकै ठाउँमा आएर कराउनुहोस् त, अनि हामी तपाईँहरूको पत्ता लगाइदिइहाल्छौँ नि कसले बोलेको सही हो र कसले
भनेपछि जनताको त्यो माहौलमा आएर मेयर माननीयज्यू सबैजना आएर
आएर धराने जनता आएर एउटा सम्मेलनै गर्नु पर्यो कि यो सभा गर्नु पर्यो कि यो पानी हर्कराज साम्पाङज्यूले पनि भन्नु पर्यो यो ऋणले यो देशलाई के हुन्छ, यो ठाउँलाई के हुन्छ, र माननीयज्यूहरूले पनि भन्नु पर्यो यो पानी, यो ऋण लिएको पानीले धराने जनतालाई के हुन्छ भन्ने कुरा यदि पानी आउँछ।
सभा गर्नु पर्यो।
त्यसरी एउटा जनताको बिचमा आउनु पर्यो र नेताज्यूले त्यो पैसा कुन हिसाबले दिनु आँटेको होइन, उहाँ मन्त्र सरकारले, नेपाल सरकारले एउटा सम्मेलनै गरिदिनुहोस् न त ल, होइन, अनि सबैजना काले गोरे सबै छुट्टिहाल्छ नि, जनताको अगाडि निर्णायक कुरा गरिदिनु भयो भने, होइन र?
भनेपछि यो अहिले जति पनि धरानमा यो अहिले चर्चा परिचर्चा पाइरहेछ, यो पानी, यो विभिन्न श्रमदानले पनि पाइरहेछ। अहिले कतिपय मान्छेले श्रमदानलाई भ्रमदान भनेको छ। श्रम होइन, यो भ्रम हो। मान्छेलाई यसो श्रम गरेर खोलामा गएर खाए जस्तो गरो, ढुङ्गा टिपे जस्तो गरो, अनि विदेशमा बसेको नेपालीसँग हात फैलायो, पैसा ल्यायो, त्यही भ्रष्टाचार गरो भन्ने आरोप पनि छ कि दाजु, तपाईँलाई के लाग्छ?
म त्यो उहाँहरूको फकत झुटो आरोपहरू क्या, जनताले साथसाथ त्यो एकदमै आँखा अगाडि देखेको आफै गएर काम गरेको कुराहरू, जस्तो अस्तिको श्रमदान जुन बगरकोटमा श्रमदान गर्यो, त्यहाँ जुन घरहरू बगाउन लागेको थियो त्यो बगाउन लागेको घरहरू बचाउनुको लागि के जनताले त्यो भ्रम गरेको हो त? त्यो जाली तार जाली लाउँदा त्यहाँ बारिँदा त्यहाँ कतिजनाको घर बच्यो भन्ने कुराहरू त त्यहाँ बस्ने जसको घर छ, जो पीडामा हुनुहुन्थ्यो उहाँहरूलाई सोध्नुपर्छ क्या, त्यो भ्रम हो कि यो यथार्थ हो भन्ने कुरा। उहाँहरूले एउटा मान्छेलाई जे भन्यो त्यही आरोप लगाइदिने र त्यहाँ खानु त्यहाँनिर पैसा कसले दिन्छ, म हामीलाई खानु पुगेन पैसा दिनु भन्छ त कसैले? कसैले मागेको छ त त्यहाँ?
त्यो त भन्दैन।
मान्छेले स्वविवेकले मान्छेले म त्यहाँ सहयोग गर्छु भनेर त्यहाँ मान्छेले खुवाउँछ भने उहाँहरूलाई के को टाउको दुखायो होइन? जनताले जानी जानी सपना देखेर होइन कि जनताले प्रत्यक्ष जनताको आत्मामा छोएर त्यो आफ्नो कामहरू त्यहाँ श्रमदान गर्नु जानु छ। जस्तो मै जान्छु, मै गर्छु, मजाले श्रमदान गर्छु, म के भात खानु गएको हो र? म त एउटा मानवीय सेवा गर्नु गएको, धराने जनता भएर एउटा धराने जनताले गर्नुपर्ने जिम्मेवारी कामहरूको जिम्मेवारी के हो भनेर त्यो गर्नुभएको हो। सबैले आफ्नो ठाउँबाट केही न केही राम्रो काम गर्नु। त्यही श्रमदानमा अहिले सम्पूर्ण दलहरू लाग्नु भएको छ त, राम्रो कुरालाई त राम्रो भन्नु सक्नुपर्छ नि त। अब उहाँहरूले हर्क साम्पाङले श्रमदान गरेको हर्क साम्पाङको गर्यो भन्नुभयो भन्ने होइन नि त। उहाँले जे गर्नुभएको श्रमदान गरेर राम्रो गर्नुभएको छ नि त। उहाँले पनि तार जालीहरू लाउनु थियो, बस्ती बचाउनु नै हो नि त, आफ्नो ठाउँ बचाउनु। राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ क्या, यो यसको त्यसको नभने कि जुनै पनि राम्रो कामले धरानलाई प्रत्यक्ष राम्रो गर्छ भने त्यसलाई चाहिँ राम्रो भन्नै सक्नुपर्छ क्या। त्यसलाई जबरजस्ती कालो बनाउनु खोजेर अँध्यारो बनाउनु खोजेर त्यो अँध्यारोमा परिणत हुँदैन। जनता स्वयं गएर देखेको कुराहरू त्यो भ्रम होइन। तपाईँहरू नै त्यसलाई भ्रम भन्दै गर्दा आफै भ्रममा परिरहनु भएको छ तपाईँहरू जस्तो लाग्छ मलाई।
अब अहिले यो 6 अरबको पैसा मेयरले नस्वीकारे मेयरले पनि आफ्नो श्रमदानलाई फिर्ता गर्नुपर्छ भन्ने आवाज पनि निस्किन थालेको छ।
श्रमदान भनेको त जनताको स्वेच्छा हो नि, किन श्रमदान गर्दाखेरि नगरपालिकाको के चाहिँ लागेको छ र होइन? नगरपालिकाको थोरै आर्थिकमा, जस्तो नगरपालिकाको थोरै बजेटमा ठुल्ठुलो काम भएको छ होइन, त्यसले उहाँको पानी यो अहिले उहाँहरूको कार्यक्रमलाई यो त्यो श्रमदानले कहीँ रोकेको छ त?
छैन।
नगरपालिकाको थोरै बजेटले जनताले तार जाली लगाइदिनु, बार बारिदिनु, जनता बचाउनु, पुल बचाउनु, पुल पुलेसाहरू बचाउनु, यो ठाउँको उन्नतिमा खटिनुलाई उहाँहरूले फिर्ता लिनुपर्छ भन्नुहुन्छ भने जनताले नै उहाँहरूलाई फिर्ता गरिदिन्छन् पछि। त्यो कुरा पनि उहाँहरूले सोध्नुपर्छ नि त। जनता त जनताको हातमा छ नि, निर्णायक मत त जनताको हातमा छ नि। तपाईँहरू बोलिरहनुहोस्, हर्कराज साम्पाङज्यू पनि बोल्दै गर्नुहुन्छ, सबैजना बोलिरहनु भएको छ, हामी सुनिरहेको छौँ क्या। र त्यसको पनि समय आउँछ क्या, कसलाई फिर्ता गरिदिनु पर्ने र कसलाई ल्याउनु पर्ने, जनताले गर्ने हो त्यो कुरा।
अब अन्तिममा छौँ दाजु, जाँदा जाँदै के छ त सम्पूर्ण नेपालीहरूलाई त हजुरको सन्देश के छ?
सम्पूर्ण नेपालीहरूलाई त्यही हो, राष्ट्रिय आफ्नो देशको लागि केही न केही कुनै न कुनै क्षेत्रबाट केही गरौँ, यसमा व्यक्तिगत स्वार्थ नराखिकन राष्ट्रिय स्वार्थ पहिलो प्राथमिकतामा राखेर हेरौँ। सानोतिनो कामहरू जे जसो होस् यो राष्ट्रलाई फाइदा हुने, यो देशलाई, यो समाजलाई फाइदा हुने काम गरौँ। र सम्पूर्ण नेताज्यूहरूले पनि अबको राजनीति चाहिँ विरोध र पूर्वाग्रह राखेर होइन कि राम्रो कुरा गर्ने, जोसुकै होस्, जुनसुकै दल होस्, जुनसुकै पार्टी होस्, जुनसुकै व्यक्ति होस्, राम्रो गर्नेलाई चाहिँ सबैले सहयोग गरौँ भन्न पनि चाहन्छु म।
हुन्छ सर, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हस्, धन्यवाद, धन्यवाद।